ढिँडो हन्टिङ हुँदैछ होइन, बियर 100 रुपियाँको हन्टिङ गर्ने विचार छ होइन।
100 रुपियाँ।
चोमोलोङमा रेस्टुरेन्टको नाम चाहिँ A1 को अपोजिटमा पर्छ।
ल आजको खेल सिद्धिसकेको छ है साथी हो। आज चाहिँ खेलेर हाम्रो ढिँडो हन्टिङ हुँदैछ। गणेश हन्टर एउटा, ढिँडो हन्टरहरू दुईजना चाहिँ बाइकमा आउने अरे। ढिँडो हन्टिङ गर्नलाई जाँदैछौँ होइन।
100 रुपियाँ।
100 रुपियाँको हन्टिङ गर्ने विचार छ होइन। गाउँमा बस्नु हुने साथीहरूलाई थाहै होला, नबस्नु हुने साथीहरूले पनि हेर्नु होला। जोर्डन रोड हो, ठ्याक्कै ब्याट्री स्ट्रिट भन्छ। ब्याट्री स्ट्रिटमा हो ढिँडो खान आउँछ। ढिँडो खान इच्छुक हुने साथीहरूलाई यो लोकेसन कहाँ पर्छ भन्ने बारे पनि मैले जानकारी दिन खोज्दैछु। यो ब्याट्री स्ट्रिट हेर्नु होला, हामी जाँदै नै छौँ। कन्टिन्यू मेरो बियर यत्तिकै छ, खाएकै छैन, खानै पाएको छैन है।
गर्नुभयो
ढिला भयो होला, खोइ थाहा भएन होइन। दुईजना हन्टर चाहिँ अघि आइसकेको रहेछ होइन।
यसको अहिले विस्तृत रूपमा जानकारी गराउँला।
हामी हिँड्दै आएर यो मादल चाहिँ आज बजाइन्छ, यो मादल चाहिँ आज बजाइन्छ होइन।
सङ्गीता एक वर्ष भयो।
एक वर्ष भयो, एक वर्षको 1 इयर एक्सपिरियन्स उहाँले कुक गर्नुहुन्छ। सबै प्रोसेसहरू म तपाईँलाई देखाउँछु, तपाईँले घरमा पनि बनाएर खान सक्नुहुन्छ। हाम्रो सम्पूर्ण ढिँडो पकाउने प्रोसेस चाहिँ यहाँ हुन्छ, हेर्नु होला। यहाँ मादल आउँदैछ, मादल बजाएर म तपाईँलाई देखाउने छु। ढिँडो पकाउने प्रोसेस पुरै यहाँ हुन्छ, यहाँ हेर्नु होला है।
छ। अनि यो चाहिँ हाम्रो चोमोलोङ हो। यहाँ चाहिँ तपाईँहरू ढेँडो खानु मन लाग्यो भने आउनु सक्नुहुन्छ। म तपाईँहरूलाई चाहिँ राम्रोसँग मिठो तरिकाले ढेँडो बनाएर दिन्छु। फुटाउनुपर्छ, गाह्रो पिठो फुटाएर मुस्काउनुपर्छ ढेँडो।
किनभने पिठोको डल्ला भयो भने खाँदाखेरि मजा पनि आउँदैन र काँचो पनि हुन्छ होइन, भोलि त्यसले अब पेट पनि दुख्न सक्छ।
एकदम राम्रो बनेको छ है। हेर्नु, यो चाहिँ एकदम ढिँडो खाने तपाईँहरू जो जो हुनु सोखिन हुनुहुन्छ, ढिँडो धेरै कडा चाहिँ राम्रो हुँदैन होइन खानुको लागि चाहिँ, आफ्नो आफ्नो चोइसको विषय पर्छ हुन चाहिँ। तर चोइस नै भए पनि यो एकदम साह्रो खालको खानु हुने जो जसले खानुहुन्छ डाइजेस्ट गर्नको लागि धेरै गाह्रो पर्छ। जति गिलो र नरम हुन्छ यसमा हल्का तपाईँहरूले लास्टमा अन्तिममा आएर थोरै एक दुई चम्चा घिउ मिसाएर फेरि यसलाई चलाउनु भयो भने यसमा चाहिँ तपाईँको के हुन्छ, हातमा लिँदाखेरि पनि के हुन्छ, त्यसमा चाहिँ टाँसिँदैन, धेरै राम्रो हुन्छ, मुलायम हुन्छ र घिउको सेन्ट पनि आउँछ।
फोटो देखेको थिएँ, सोधेको खोटाङको मान्छेले बनाएको भनेको।
छुट्टै मन लाग्दैन हो तिमीलाई भेटेसी।
ल ल ढिँडो चाहिँ आयो है, ढिँडो चाहिँ आयो है। ल हाम्रो अन्तिममा फाइनल्ली ढिँडो चाहिँ आइसकेको छ होइन। यस ढिँडो बनाउने हाम्रो चेलीबेटी चाहिँ यता हुनुहुन्छ।
यो चाहिँ हर्क साम्पाङले जितेको उपलक्ष्यमा आज ढेँडो खाइँदैछ ल।
हर्क साम्पाङ।
धरानको पार्टी
नयाँ मेयरको जितको लागि यो ढेँडो खाइँदैछ।
वाउ,
टमेटोको अचार पोलेको अनि हातले पिसेको, आहा साह्रै मिठो रहेछ।
मैले पनि खाएँ हौ।
यो होटलको नाम के, होटल अरे यो रेस्टुरेन्टको नाम चाहिँ के भनिदिनु त, के अरे
चमोलङ
चौमा हो, चौमलङमा भनेको थाहा छ?
चमलङमा,
चुम्लुङ होइन, चमोलङ हो।
चमलङ, चमलङमा।
चमलङ ब्याट्री स्ट्रिट।
ए अचार ल्याउनु
अचार चाहिँ ल्याउनु त,
साग छ भने मलाई अलिकति दिनु।
साग हुन्छ।
ढिँडोको चाहिँ मलाई एउटा उयो मनपर्छ है, कस्तो भने तरकारी धेरै नचाहिने क्या।
यो अचारसँगै भने पेट भरिन्छ नि ढिँडो त साँच्ची है क्या। तर पहिला जस्तो छैन त्यो ढिँडो पनि त खानु भन्नु। नेपाल बस्दा पनि
तरकारीमा तेल थोरै राख्नु।
आमाले फेरि हाम्रो घरमा त आमा त जहिले मकैको भात र ढिँडो मात्र हो नि त।
ढेँडो बनाउन त सिक्दैछु है।
अनि ठिक छ,
दिन्छ होला, thank you. हजुर, खेतालो गरेको पुरा
कसले
यसले
ए कहिले निस्किने भनेपछि माथि मम्मी एक्लै जाठा तसै।
म त होइन, आमा चाहिँ मलाई त्यस्तो ठाउँमा त्यो पटपट उयो हुनु नि त।
कहिले निस्किने त कान्छा?
सिद्धियो लास्टमा त केही बाँकी रहन त
यहाँ तपाईँले ढेँडो त तपाईँले एक यो त म एक्लै खाइदिन्छु जस्तो लाग्छ आज
होइन।
ढेँडो थप्नेमा मैले
मलाई चाहिँ ढेँडो मेनुमा
ल thank you. यति भन्दै अब जसले यो भिडियो हेर्नुभयो मन परेमा सेयर गर्नु होला, नयाँ नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु
सिमीहरू
कहाँ रे?
होला भन्दै
अब
नि सती नानी ठाउँ
अर्को भिडियोमा हाम्रो भेट हुनेछ भन्दै यही दुईवटा हातले बिदा हुन चाहन्छु।
पुरानो पोखरा स्टोरको यतापट्टि।
हस् त, नमस्कार, Bye bye.
कहाँ रे?
पहिले पोखरा स्टोर थिएन।